हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक। आज म शवासनमा ध्यान गर्न लागिरहेको छु र मैले केही दिनदेखि विभिन्न आसनहरूमा हामी सजिलो गरेर ध्यान बस्दै आएको छु। सजिलो तरिका भनेको चाहिँ कुनै धारणा, कुनै चाहिँ अब विषयहरू नराखिकन सिधै गुरुदेवको विभिन्न सङ्गीतमा हामी त्यसको भाव सँगसँगै त्यसैलाई चाहिँ श्रवण गरेर सजिलो तरिकाले ध्यानको अभ्यास गर्दै आएको छु। त आज पनि एउटा नयाँ सङ्गीतमा शवासनमा ध्यान गर्न लागेको छु। पहिलो कुरा शवासन। शवासन भन्ने शब्द शवबाट बनेको हो। शव भनेको हाम्रो यो जीवन लीला समाप्त भइसकेपछिको एउटा अवस्था हो, अथवा यसलाई भन्दा सिधै भन्दाखेरि हामी लास भन्छौँ नि त, होइन त? शव, मरेको हो। अब जसरी मरेको एउटा हाम्रो चाहिँ शरीर पल्टिरहेको हुन्छ, त्यो चाहिँ जुन नचटपटाइकन त्यो चटपटाउन सक्दैन, होइन? त्यस्तै नचटपटाइकन आफूलाई होसमा राखेर निदाउनु अथवा योग निद्रा पनि भनेर भनिन्छ यसलाई। निदाउनु आफैमा एउटा ध्यान हुँदाहुँदै पनि त्यसमा चाहिँ होस हुँदैन कि, अनि होस बिनाको अब निन्द्रा चाहिँ त्यो ध्यान हुँदाहुँदै पनि हामीलाई ध्यानको अभ्यास गर्दाखेरिको त्यो त्यति उपयुक्त र प्रभावकारी हुँदैन। यद्यपि हाम्रो चाहिँ शरीरलाई त्यसले पनि ऊर्जा त दिन्छ है, हाम्रो चाहिँ शरीरलाई त्यसले पनि रिचार्ज गर्ने काम चाहिँ गर्छ। हाम्रो हरेक दिन हामीले चाहिँ अब थाहा पाएर नथाहा पाएर पनि हामी चाहिँ यो प्राकृतिक रूपमा जसरी हामी चाहिँ निदाउने गर्छौँ र कम्तीमा अब सामान्य अवस्थामा चाहिँ अब हाम्रो 8 घन्टाको निन्द्राको कुरा गरेर गरिन्छ, तर पनि यो एउटा उमेर समूह अनुसार भिन्न भिन्दै हुन्छ। बच्चाहरूलाई त्योभन्दा अलिक बढी निन्द्रा लाग्न सक्छ, त्यस्तै युवाहरूलाई अलिक कम, त्यस्तै अब हामी जस्तो अलिकति वयस्क अवस्थामा पुगेकोहरूलाई होइन अलिक कम निन्द्रा लाग्न सक्छ। तर कम निन्द्रा लाग्यो भन्दैमा त्यो चाहिँ कम हुन्छ भन्ने कुरा, तर जब त्यो निन्द्रालाई चाहिँ हामीले ध्यानमा परिणत गर्न सक्छौँ, त यदि ध्यान सहितको निन्द्रा बस्नुमा हामीले अभ्यास गऱ्यौँ भने हामीलाई 8 घन्टा होइन, 5 घन्टा होइन, हामी 3 घन्टाले पनि हामीलाई चाहिँ पर्याप्त मात्रामा हामीलाई चाहिँ ऊर्जा प्राप्त हुन्छ र हाम्रो चाहिँ शरीर चाहिँ त्यो फेरि पुनर्ताजगी हुन्छ, त्यो रिचार्ज हुन्छ के। त्यसो हुँदाखेरि अब यो चाहिँ शवासनमा बसेर ध्यान गर्नु अत्यन्तै सजिलो र अत्यन्तै लाभदायक हुन्छ। र त्यसमध्येमा पनि खास गरेर जस्तो अहिले कहिलेकाहीँ हामी विभिन्न हामीलाई चाहिँ समस्याहरू हुनसक्छ मेरुदण्डमा अथवा ढाड गर्दन कम्मरमा अथवा शरीरको अरू कुनै चाहिँ भागहरूमा, त्यस्तो बेलामा हामी चाहिँ अब पद्मासन, सुखासन, सिद्धासन अथवा वज्रासन होइन, जति पनि आसनका विभिन्न अब तरिकाहरू छन् तिनीहरूमा हामीले लगातार 15 मिनट चाहिँ बस्न नसक्दाखेरि हामी शवासनमा हामी चाहिँ ध्यान गर्न सक्छौँ। त्यो चाहिँ सजिलै गरेर त्यो त शवासनमा हामी चाहिँ ध्यान बस्दाखेरि हामी अब यदि होसपूर्वक बस्न सकिन्छ भने चाहिँ त्यो घन्टौँ पनि बस्न सकिन्छ, होइन भने अब त्यो कम्तीमा पनि अब हामी विभिन्न अब योगाभ्यासहरू गरिरह अन्तिममा हामी चाहिँ ध्यानमा जाँदाखेरि चाहिँ यो शवासनमा ध्यान गर्नु पनि अत्यन्तै लाभकारी हुन्छ, उपयुक्त हुन्छ। किनभने यसले चाहिँ हाम्रो जब हामी चाहिँ शवासनमा ध्यानमा झन् बस्छौँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ शरीरको सबै अङ्गहरू चाहिँ एकदमै पुरै आराम पाउँछ। त्यसले एउटा शरीरको मेरुदण्डदेखि शरीरको सबै अङ्गहरूदेखि लिएर हाम्रो मस्तिष्क समेत शिरको भाग समेत पनि पुरै आनन्दमा चाहिँ पुरै आराम र पुरै शान्ति हुन्छ। पुरै मनको चाहिँ पुरै तनावहरू पनि सबै अन्त हुन्छ र पुरै ध्यानमा चाहिँ जाँदाखेरि हामीले आफ्नो चाहिँ शरीरको सबै अङ्गहरूलाई एक एकवटा हिसाब गर्दै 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 त्यो चाहिँ त्यसमा भएको आनन्दको महसुस गर्दै गर्दै त्यत्तिकै बिना शब्द बिना सङ्गीत मौनमा पनि हामी त्यो ध्यानमा जान सक्छौँ। तर अहिले हामी चाहिँ सुरु सुरुमा अभ्यास गरिरहँदाखेरि चाहिँ हामीलाई एउटा आफूलाई मन परेको कुनै सङ्गीतमा, कुनै त्यो अब टिभीमा हुनसक्छ, त्यो एफएममा हुनसक्छ, त्यो मोबाइलमा हुनसक्छ, त्यो अथवा यस्तै अब विभिन्न डिभाइसहरू अब होइन आइपड हुनसक्छ, यस्तै अब कम्प्युटरमा हुनसक्छ, कुनै पनि साधनबाट हामीले चाहिँ मन परेको एउटा चाहिँ सङ्गीत छान्ने अनि सङ्गीत छानिसकेपछि आफूलाई चाहिँ सब जस्तै गरेर चाहिँ आफूलाई चाहिँ राख्ने। अब त्यो कसरी राख्ने भन्ने कुरा म हजुरहरूलाई यहाँ एकचोटि म गरेर देखाउँछु है त। म शवासनमा कसरी जाने भन्नको लागि म हजुरहरूलाई अलिकति बताउँछु। यसरी होइन, सबभन्दा पहिला आफूलाई यसरी के गर्ने, यसरी सजिलो गरेर यसरी अब कानेर होइन, यसरी पहिला सक्छ नि, यसरी बस्ने, दण्डासन जस्तो भयो नि होइन। अब आफ्नो अनि यसरी अब बिस्तारै अब यो कुइनाले यसरी टेक्ने होइन, भट्टै नबस्ने, यसरी बिस्तारै गरेर यसरी सरक्कसँग यसरी बस्ने, बस्यो। अनि यो गोडालाई अलिकति फटाउने भनेर यो अब कुनकै बराबर यसरी सिधा राख्ने, यसरी राखियो। अनि त्यसपछि यो दुईटै हातलाई के गर्ने, यसरी सरक्क यसरी यो शरीरको दायाँ बायाँ यसरी राख्ने र हत्केलालाई मासतिर फर्काउने। अनि हत्केलालाई मासतिर फर्काइसकेपछि आँखालाई कोमल बन्द गर्ने, सिधा शरीरको अब भाव आफू चाहिँ सब जस्तो भएको पुरै अनुभूति गरिरहने। यसमा अब हामी ध्यानमा जाँदाखेरि चाहिँ कहिलेकाहीँ अब हाम्रो चाहिँ शरीरको कुनै अङ्गमा चिलाउन सक्छ अथवा कहीँ केही अब दुख्न सक्छ। त्यस्तो भयो भने पनि जब हामी ध्यानमा जाने भनिसकेपछि एउटा सङ्कल्प चाहिँ गर्नुपर्छ कि कति बेरको, 10 मिनट हो कि 15 मिनट, आफ्नो चाहिँ समय सुविधा र आफ्नो शरीरको अवस्था अनुसार होइन कति बेर बस्ने हो त्यति बेर चाहिँ पहिला आफूले आफैलाई चाहिँ म यति बेर चाहिँ म ध्यान बस्छु भनेर आफूले चाहिँ सङ्कल्प गर्ने। अनि त्यसपछि यत्तिकै पनि जान सकिन्छ। तर पनि हामी चाहिँ अब अहिले सुरु सुरुको अवस्थामा रहनुभएको मित्रहरूको लागि पनि म एउटा चाहिँ सङ्गीत लगाउँछु कि त्यस्तै हजुरहरूले पनि एउटा सङ्गीत लगाएर त्यही सङ्गीतको भावमा जाने। निदाउन चाहिँ भर्सम ननिदाउने ल, निदाइहालियो भने पनि कुनै आपत्ति चाहिँ हुँदैन, किनभने यसमा त लडिने अथवा कुनै चोट लाग्ने केही पनि हुँदैन नि त, हो कि? अरू आसनमा बस्दाखेरि चाहिँ निदाइयो भने कहिलेकाहीँ अब अरू समस्या हुनसक्छ। त यो शवासनमा जाँदाखेरि चाहिँ निदाउँदाखेरि पनि कुनै आपत्ति हुँदैन, त्यसले पनि हाम्रो चाहिँ शरीरलाई चाहिँ त्यो ऊर्जा चाहिँ प्राप्त भइरहेकै हुन्छ। त्यसो हुँदाखेरि अब यो चाहिँ शवासनमा अब हामी आज ध्यान गरौँ र यसको चाहिँ लाभ लिउँ है त। म एउटा चाहिँ सङ्गीत लगाउँछु, हुन्छ। अब सङ्गीतमा हामी पुरै अब 15 मिनट, अब म यो उज्यालो भइसकेको हुँदा म बत्ती पनि निभाउँछु। बत्ती निभाएर पुरै अब म यहाँ र आज हामी हाम्रो सङ्गीत शिरोमणि स्वर्गीय भक्तराज आचार्यज्यूको सङ्गीतमा आज हामी 15 मिनट ध्यान गर्छौँ है त। ल यसरी टक्कसँग बिस्तारै यसरी बस्ने।
देखि बगिरहेको जीवनमा अमृत समान उनै प्रभुको चिन्तनले नै, उनै प्रभुको चिन्तनले नै मिल्दछ पुण्य महान अनन्तदेखि बगिरहेको। आनन्द आफैमा भइकन खोज्नु बाहिर कहाँ, आनन्द आफैमा भइकन खोज्नु बाहिर कहाँ, आफूलाई चिने पुग्दछ, पाइन्छ प्रभु दर्शन त्यहाँ अनन्तदेखि बगिरहेको जीवनमा अमृत समान उनै प्रभुको चिन्तनले नै, उनै प्रभुको चिन्तनले नै मिल्दछ पुण्य महान अनन्तदेखि बगिरहेको। अहंता नै ठूलो बाधा मोक्षको बाटो अहंता नै ठूलो बाधा मोक्षको बाटो महा। सत्सङ्गको मार्ग लिएर पुग्न सकिन्छ ईश्वर कहाँ, अनन्तदेखि बगिरहेको जीवनमा अमृत समान उनै प्रभुको चिन्तनले नै, उनै प्रभुको चिन्तनले नै मिल्दछ पुण्य महान अनन्तदेखि बगिरहेको।
देखि बगिरहेको जीवनमा अमृत समान उनै प्रभुको चिन्तनले नै, उनै प्रभुको चिन्तनले नै मिल्दछ पुण्य महान अनन्तदेखि बगिरहेको। आनन्द आफैमा भइकन खोज्नु बाहिर कहाँ, आनन्द आफैमा भइकन खोज्नु बाहिर कहाँ, आफूलाई चिने पुग्दछ, पाइन्छ प्रभु दर्शन त्यहाँ अनन्तदेखि बगिरहेको जीवनमा अमृत समान उनै प्रभुको चिन्तनले नै, उनै प्रभुको चिन्तनले नै मिल्दछ पुण्य महान अनन्तदेखि बगिरहेको। अहंता नै ठूलो बाधा मोक्षको बाटो अहंता नै ठूलो बाधा मोक्षको बाटो महा, सत्सङ्गको मार्ग लिएर पुग्न सकिन्छ ईश्वर कहाँ अनन्तदेखि बगिरहेको जीवनमा अमृत समान उनै प्रभुको चिन्तनले नै, उनै प्रभुको चिन्तनले नै मिल्दछ पुण्य महान आनन्द आफैमा भइकन खोज्नु बाहिर कहाँ, आनन्द आफैमा भइकन खोज्नु बाहिर कहाँ। आफूलाई चिने पुग्दछ, पाइन्छ प्रभु दर्शन त्यहाँ, अनन्तदेखि बगिरहेको जीवनमा अमृत समान। उनै प्रभुको चिन्तनले नै, उनै प्रभुको चिन्तनले नै मिल्दछ पुण्य महान, अनन्तदेखि बगिरहेको। अहंता नै ठुलो बाधा मोक्षको बाटोमा, अहंता नै ठुलो बाधा मोक्षको बाटोमा। सत्सङ्गको मार्ग लिएर पुग्न सकिन्छ ईश्वर कहाँ, अनन्तदेखि बगिरहेको जीवनमा अमृत समान। उनै प्रभुको चिन्तनले नै, उनै प्रभुको चिन्तनले नै मिल्दछ पुण्य महान, अनन्तदेखि बगिरहेको।
अब ध्यानबाट बाहिर आउँदा झट्टै नआउने, पहिला आफ्नो श्वासलाई लामो र गहिरो बनाउने अनि दाहिनेपट्टि कोल्टो फर्किने, किनभने देब्रेतिर हाम्रो मुटु हुन्छ, देब्रेतिर मुटुलाई चक्का लाग्न सक्छ है। बिस्तारै यसरी दाहिनेपट्टि कोल्टो फर्केर दाहिने हातलाई यसरी, अब देब्रे हातलाई यसरी टेक्ने र देब्रे हातको चाहिँ दाहिने हातलाई कुनै असर नगर्ने है। देब्रे हातको चाहिँ सहाराले यसरी बिस्तारै उठ्ने र यसरी हेर्नु त कति आराम भयो। अब यो शवासनमा बसेर यसरी ध्यान गर्दाखेरि यसको फाइदा मैले अघि पनि बताएँ। यसले हेर्नु त हाम्रो उच्च रक्तचाप छ भने त्यो उच्च रक्तचापलाई पनि यसले चाहिँ एकदमै सन्तुलित बनाउँछ, होइन त। हाम्रो चाहिँ शरीरको सबै शिरदेखि पाउसम्म सबै अङ्ग अङ्गमा चाहिँ एकदमै चाहिँ पुरै विश्राम भयो नि त, होइन, आराम पुग्यो। यसले चाहिँ पुरै पुनर्ताजगी बनाउँछ हामीलाई। त 15 मिनटको अभ्यासले पनि हामीलाई यसरी पुरै यस्तो चाहिँ सक्रिय बनाउन सक्छ। तर यसरी अनि यो शवासनमा उठिसकेपछि तुरुन्तै चाहिँ कुनै पनि त्यस्तो हतारमा कुनै अब दौडिने अथवा चाहिँ उठ्ने त्यस्तो खालको काम गर्नु, किनभने मन शान्त भएको हुन्छ नि त। त्यसकारण बिस्तारै यसलाई चाहिँ सहज रूपमा लिएर यस्तो गरियो भनेदेखि पुराका पुरा चाहिँ यो शवासनबाट चाहिँ ध्यानको एकदमै यो लाभ लिन सकिन्छ। र हामीलाई यसबाट चाहिँ अलि लामो चाहिँ समय यसमा चाहिँ ध्यानमा चाहिँ जाने हो भनेदेखि यसबाट चाहिँ समाधि पनि घट्न सक्छ। समाधि भनेको चाहिँ हाम्रो त्यो ध्यानको चाहिँ अन्तिम गहिराई, त्यो शून्यता, त्यो निराकारमा
आनन्द आफैमा भइकन खोज्नु बाहिर
पनि हामी त्यो अनुभूति गर्न सक्छौँ। यसको निम्ति यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद, अहोभाव।
आफैमा भइकन खोज्नु बाहिर।
यहाँहरूको सबैको दिन शुभ रहोस्। हरि ओम।